म मेरै जंगलमा जन्मेको हुँ, म मेरै जंगलमा जन्मेको हुँ। गाई चराउँदा चराउँदै प्रसवमा थिइन् आमा। आज पनि आमाको रगतले भिजेको ढुङ्गो सुरक्षित छ। हृदयको फूल चढाएर हृदयले ढोग्छु, मन्दिर जस्तो लाग्छ। म विकास विरोधी होइन, हुँदै होइन। म विकास विरोधी होइन, हुँदै होइन। तर बहुराष्ट्रिय कम्पनी किन त्यही ढुङ्गो फ्याँकेर आफ्नो झन्डा गाड्न खोज्छ? बहुराष्ट्रिय कम्पनी किन त्यही ढुङ्गो फ्याँकेर झन्डा गाड्न खोज्छ? के मैले आमाको रगतले भिजेको ढुङ्गो बचाउन पनि पाउन्न? आमाले डोकोमा मलाई बोकिन्, गाग्री बोकिन्, गाग्रीभरि पानी बोकिन्। मुहारमा पानी थाप्दै गर्दा धेरै पटक लडिन् र पटक पटक चोट लागे त्यो शरीरमा। गाउँको बाछिटाले भिजेको थियो माटो र माटो अझै आलो छ। म विकास विरोधी होइन, हुँदै होइन, तर किन तिमीलाई त्यही माटो मासेर सुरुङ खन्नु परेको? तर किन तिमीलाई त्यही माटो मासेर सुरुङ खन्नु परेको? के मैले मेरो बा आमाको घाउको डोब र पाउको निशानी बचाउन पनि पाउन्न? म विकास विरोधी हुँदै होइन, म विकास विरोधी होइन, हुँदै होइन, तर विकासको नाममा मेरो आस्थामा हिर्काउँछौ, आत्मसम्मानले बाँच्न पाउन्न। आधुनिक हुने नाममा विचार मारेर पाठ्यक्रम तयार पार्छौ, मेरो सन्तानलाई म पढाउन पाउन्न। मेरो पुर्ख्यौली बाटो भट्काएर उल्टो बगाउँछौ समयको पानी, मैले बोतल किनेर खानुपर्छ। म विकास विरोधी होइन, हुँदै होइन, तर मेरो सांस्कृतिक अनुहार फेर्न तिमीलाई किन हतार परेको? के मैले मेरो अनुहार मेरै ऐनामा हेर्न पाउन्न? तिमीसँग केही दुश्मनी छैन, तर तिम्रा कर्महरू कुटिल छन्, प्रेम कसरी हुर्काउँ? तिमीसँग झगडा छैन, तर तिमी मेरो अस्तित्वमा तेजाब हाल्छौ, म कुन सुन्दरताको बयान गरौँ? उस्तै हो तिमी र म, उस्तै हो तिमी र म, तर तिमी मेरो उपस्थितिमा आगो सल्काउन खोज्छौ, म बुद्धको करुणा कसरी पढाउँ? म जहाँ जान्छु तिमी त्यहीँ त्यहीँ डोजर बोकेर आउँछौ, म कसरी त्यहीँ बसेर स्वस्ति पाठ गरौँ? विकास गर, तर आमाको रगत बगेको ढुङ्गा नफाल, यति भन्न पाउने कि नपाउने? आमाले पानी थापेको कुवा नपुर, मेरो चौतारी नउखल, नभत्काइदेऊ गाउँको मन्दिर र देउरालीको गुम्बा, यति भन्न पाउने कि नपाउने? मेरो निधारमा नठोकिदेऊ तिम्रो कम्पनीको छाप, मेरो कञ्चन मुहारलाई दागी नबनाऊ, यति भन्न पाउने कि नपाउने? तिमी तिमी भएर आउँदा म मै भएर उभिन पाउन्न भने, तिमी तिमी भएर आउँदा म मै भएर उभिन पाउन्न भने, हो मेरो जीवित छातीमा तिम्रो विकासे झन्डा नगाड, मलाई नबिथोल, मलाई चुपचाप बस्न देऊ। मेरा पुर्खाले भनेका छन्, मौनता आफैमा मन्त्र हो, मौनता आफैमा विद्रोह, मौनता आफैमा मन्त्र हो, मौनता आफैमा विद्रोह। धन्यवाद।